नमस्कार, म मिलन राई हो। म आज पनि एउटा सानो भिडियो लिएर आएको छु, किनभने मैले हिजो आज फेसबुक न्युजमा धेरै न्युजहरू हेरेँ अनि फेसबुक सामाजिक सञ्जालतिर पनि हेरेँ। किनभने आज तेस्रो दिन हो हाम्रो लकडाउन भनेको नेपालमा, र पनि हाम्रो नेपाली जनताहरू, नेपाली दाजुभाइहरू अझै पनि रोडमा निस्केर हिँडिराखेकै छ। ताकि सरकारले लकडाउन भनिसकेपछि त्यो वास्तवमा एउटा सिङ्गो मुलुक, एउटा सिङ्गो परिवारको लागि हो। तर पनि हामी नेपालीहरू यस्तो छौँ कि सरकारले भन्दा भन्दै हामी धेरैजनाले कसैले बुझी बुझी पनि, कसैले नबुझी होस्, बुझेर होस्, र पनि सडकतिर निस्किरहेकै छ हल्का फुल्का। न्युजतिर हेर्नुपर्छ कति प्रायः जस्तो, ताकि हाम्रो प्रहरी दाजुभाइहरूले पुरा चार्ज गरिरहेको छ, भाटे डन्ठा लगाइरहेको छ। यस्तो हुँदाहुँदै पनि कमसेकम हामीले नै बुझ्नुपर्ने हो, सेफ्टी भनेको हाम्रो लागि हो, उहाँहरूको लागि भन्दा पनि हाम्रै लागि हो। हामी सुरक्षा हुनुपर्छ सबैभन्दा पहिलो कुरो त, किनभने हामी बाँच्नुपर्छ अनि मात्रै केही गर्न सकिन्छ। अब अहिले विश्वभरि नै एकदमै महामारीको रूपमा फैलिएको कोभिड-19 यो रोगले विश्व नै एकदम त्रसित छ। रोगभन्दा ठुलो विनाश अरू केही हुन सक्दैन। विनाशकारी महामारीको रूपमा भित्रिएको कोरोना भाइरसले सबैमा डर अनि त्रास जागेकै छ भने चीनभन्दा पनि ठुलो महामारी विनाश इटालीमा भएको छ। कामना गरौँ यो महामारी विश्वबाट छिटोभन्दा छिटो अन्त्य होस्, पीडा विश्वको कुनै पनि मुलुकले भोग्न नपरोस्। हामीले यति बुझेर कमसेकम सरकारले लकडाउन गरेको छ, त्यसको पनि हामी सबैले पालना गरौँ, लकडाउनलाई उल्लङ्घन नगरौँ, त्यो हाम्रै लागि हो। किनभने भाइरस भनेको त्यत्तिकै हाम्रो घरभित्र पस्दैन। भाइरस खोज्न हामी बाहिर कहिले पनि नजाउँ। कोरोना भाइरसको एउटै मात्र औषधि हो, हामी घरभित्रै बसौँ, बाहिर ननिस्कौँ। हामीले यो सबै हुन त मैले खासै भनिरहनु पर्ने आवश्यक पनि पर्दैन होला, र पनि किनभने मैले आज 3 दिन भयो कि हाम्रो नेपालमा पनि कोरोना भाइरस भित्रिसकेको छ। सबैले यो कुरा जानकारी भएकै कुरो भित्रिसकेको छ। त्यही भएर हामीले पनि सचेत हौँ, हामी आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत गराउँ भन्ने एउटा मैले सानो भिडियो लिएको छु। यति हजुरहरूले पनि हेर्नुहोला मेरो भिडियो। जसलाई थाहा छ, जनचेतना छ, उसले त केही पनि गर्नु पर्दैन। र पनि अझैसम्म पनि हाम्रो नेपालमा अझैसम्म पनि अन्धाधुन्दामा मान्छे हिँडिराखेकै छ। आजको दिनसम्म पनि, आज तेस्रो दिन भयो लकडाउन गरेको, र पनि मान्छे बाहिर हिँडिराखेकै छ। कोही सडकमा निस्किन्छन्, कस्तो रमाइलो भयो कि के हो भनेर हेर्नुको लागि, कोही बिना कामद्वारा त्यत्तिकै हिँडिराखेको छ। त्यस्तो गर्नेहरूलाई हाम्रो प्रहरी दाजुभाइहरूले भाटा लगाइरहेको छ, ताकि त्यस्तो नहोस्। सबैले हामीले बुझौँ र हामीले अरूलाई पनि बुझ्न सकौँ, बुझाउन सकौँ र आफू पनि बुझौँ। र सरकारलाई हामीले आलोचना मात्रै गर्ने होइन, सरकारले जुन अहिले काम गरिरहेको छ त्यो काम एकदमै राम्रो गरेको हो। म सरकारलाई पनि सल्युट गर्न चाहन्छु। हामीले सरकारको मात्रै आलोचना नगरौँ, हामी दुःख परेकोलाई हामी सरकारलाई पनि सहयोग गरौँ, त्यो नै सबै हाम्रो मानवता हो। किनभने अहिले देश अहिले विश्व वर्ल्ड नै एकदमै त्रसितमा छ। यस्तो खालको यो जुन वातावरण छ, यस्तो खालको यो घडी छ, यो घडीमा हामी पनि सरकारले बुझौँ र आफू पनि सचेत हौँ, सरकारले पनि सचेत हौँ। आफू सचेत हुनु भनेको आफ्नो घर फ्यामिली सबै सचेत हुनु र अरूलाई पनि सचेत गरौँ र यो सबैले हामीले लकडाउनको पालना गरौँ। प्लिज कसैले पनि कसैलाई अनर्थ सम्झेर अरूको कुरामा लागेर त्यतिकै बाहिर निस्किने, बिना काम बाहिर घुम्ने, त्यस्तो कसैले पनि नगरिदिनु होला। किनभने हामी बाँच्छौँ, हामी बाँच्नुपर्छ र अनि मात्रै केही गर्न सकिन्छ। स्वास्थ्य नै सबभन्दा ठुलो कुरो हो। हामी बाँच्यो भने त हामीले केही गर्न सकिन्छ। यदि हामी घरभित्र बस्नु मन गरेनौँ भने हामी पक्कै पनि हस्पिटलमा बस्नुपर्ने अवस्था हुन्छ, 100%। त्यो भएर हामीले सचेत हौँ, हामीले सबैले बुझौँ र सबैलाई पनि हामीले बुझ्ने कोसिस गरौँ, हामीले पनि बुझ्ने कोसिस गरौँ र बुझ्नेले अरूलाई पनि बुझाउने कोसिस गरौँ। यो नै सबैभन्दा हाम्रो मानवता हो। किनभने अहिले देशको स्थिति यस्तो छ, यो भाइरस भनेको हाम्रो देशमा मात्रै नभएर विश्वभरि नै एकदमै त्रसित छ। यो सायद मैले भनिनुपर्ने कुरा होइन, सबैले थाहा भएकै कुरो हो। त्यही भएर हामीले हाम्रो कसरी हामीले आफ्नो स्वास्थ्यलाई, आफ्नो फ्यामिली, आफ्नो परिवारलाई यो रोगबाट मुक्त गर्न सकिन्छ, त्यो नै सबभन्दा हाम्रो ठुलो दायित्व हो र त्यो नै हामीले सोच्नुपर्ने हो र त्यो नै हामी अरूलाई सिकाउनु पर्ने कुरो हो यतिखेर यो घडीमा। त्यो भएर हामीले यो कोरोना भाइरसको बारेमा धेरै सोचौँ र आफू पनि बच्ने कोसिस गरौँ र अरूलाई पनि बचाउने कोसिस गरौँ।
अहिलेको यो टाइममा, यो घडीमा आफ्ना जस्तोसुकै मित्रता होस्, यदि कुनै पनि इमर्जेन्सी काम छैन भने जस्तोसुकै मित्रता होस्, जस्तोसुकै साथी होस्, कसैलाई पनि घर आउन पनि नदिने र आफू पनि नजाने। यो नै सबभन्दा ठुलो कोरोना भाइरसको औषधि हो। आफू घरभित्रै बसौँ र बाहिर ननिस्क्यौँ, बिना कामद्वारा बाहिर ननिस्क्यौँ। यति म यो पनि कुरा भन्न चाहन्छु कि कुनै कुनै दाजुभाइ दिदीबहिनीहरूले भनेको सुने, अब हामीले के खाएर बाँच्ने, के गर्ने भनेर उनीहरूलाई त्यस्तो टेन्सन छ, यति पानी दिएन भने, यति खाना दिएन भने। त्यो कुरा हामीले भन्दा पनि सरकारले पनि धेरै हेरिरहेको छ। सरकारले बिहिबारबाट जुन यो खाद्यान्न पदार्थको गाडीहरू, यो आवश्यक नभई नहुने इमर्जेन्सीको सामानहरू भोलिबाट सरकारले विश्वको, देशको जुनसुकै मुलुकमा भेहिकलहरू सञ्चालन गरिएको छ। त्यो भएर त्यसको केही पनि टेन्सन नगर्ने, त्यो कसरी हामीले खाने, के के गर्ने, त्यस्तो साह्रो धेरै टेन्सन नगर्ने। सरकारले त्यसको बारेमा सबै बन्दोबस्त गरिसकेको छ। त्यही भएर ढुक्कले आफ्नो घरभित्र बसौँ र बाहिर ननिस्कौँ, अरूलाई पनि सम्झाउँ, आफू पनि बुझौँ, म यही भन्न चाहन्छु। हवस् त, म यति भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। किनभने म पनि जहिले घरभित्रै बस्छु, घरभित्रै बसेर पनि मैले यहाँ विभिन्न किसिमको सामाजिक सञ्जाल न्युजतिर हेर्दाखेरि अझैसम्म पनि मान्छे बाहिर कुदि नै राखेको छ अनि पुलिसहरूले डन्ठा भाटा हालिराखेकै छ। त्यो भएर मलाई पनि अलिक थोरै केही न केही कमसेकम सबैले बुझौँ र कसैले कसैले अहिलेसम्म बुझेको छैन रहेछन्, त्यस्तो लाग्यो। त्यो भएर मैले पनि केही मेरो एक दुई शब्द राखौँ भनेर मात्रै मैले यसरी भिडियो बनाएको। त्यस अनर्थ नसोचिदिनु होला। सायद मैले जानकारी दिनुपर्ने त खासै केही थिएन होला, तैपनि मेरो एक दुई शब्द अरू कसैले जान्नुभयो भने त्यो ठुलो कुरो हो। त्यही भएर मैले एउटा सानो छोटो भिडियो बनाएको। म यति भन्दै म आज यो भिडियोबाट बिदा माग्न चाहन्छु। फेरि म अर्कोचोटि आउनेछु। मेरो भिडियो हजुरहरूले मन पराइदिनु भयो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि प्लिज सब्सक्राइब चाहिँ जसरी पनि गरिदिनु होला है त। Okay, bye.